तपाईले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5000 तिर्नुहुन्छ होला। तपाईले तिरेको त्यो 5000 रुपैयाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्यकोषबाट बजेट छुट्याउँदैखेरि पार्टीको खातामा हाल्छन्, त्यही खर्च हुन्छ। बालेनज्यू यहाँबाट इलाम जानु भएन त तपाईँहरू भन्नु मात्रै हुन्थ्यो, इलाम जानु भएन, खोइ त उहाँको समर्थन देखिएन भन्दै हुन्थ्यो। त्यसो भन्ने माओवादीहरूलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ता को को चाइना गएर माओलाई भेटे? दुर्गा प्रसादज्यूले खुलेर भनिदिनु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसादज्यूले भन्नुभएको छ। अहिलेको गृहमन्त्री भन्ने ठगहरूको नाइके, जसका विरुद्ध जारी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो। त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ। देगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हलाई लिएका छन्। उनीहरूले नमुना मतपत्र प्रकाशित गरेर जनतामा भोट यहाँ हाल्नु भनेर देखाउन लगेकोमा मुडा चुनाव चिन्ह सबैले हटाएर छापेका छन्। अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छैन। एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईँहरूले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो। अहिले तपाईँले एमालेको कुनै उम्मेदवारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउने। भाउजूको कृपाबाट उम्मेदवार बनेको कङ्ग्रेसको एउटा उम्मेदवार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईँहरूले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो। हाम्रो चेली पन्तको हत्यारा तुरुन्तै पत्ता लगाउँछु गृहमन्त्री भएपछि भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन, हत्या थियो, म हत्यारा पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट, ठग र चोरी गर्ने, त्यो मैले राज्यकोषको चोरी भनेको हो। राज्यकोषको चोरी भनेको सांसदको नाममा तलब भत्ता लिएर 30% पार्टीको खातामा हाल्ने निर्णय जुन उहाँहरूले गर्नुभएको छ, त्यो देखादेखी राज्यकोषको चोरी हो, डकैती हो, भ्रष्टाचार हो। यस्तो एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, तर त्यो अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छैन। उहाँहरूले 10% र 15% गर्नुभएको छ। इलामका आदरणीय मतदाताहरू, मैले अघि सन्दर्भ जोडिरहेको थिएँ कि जनजातिको कुरा, पहिचानको कुरा गरिरहने हो भने पहिचान क्षेत्रीय ब्राह्मणको पनि हुन्छ, पहिचान जनजातिको पनि हुन्छ, मधेसीको पनि हुन्छ, हिमालीको पनि हुन्छ। पहिलो पहिचान नेपालीको हुन्छ, रैथाने परिचय हुन्छ, रैथाने पहिचान हुन्छ। तर नेपालीको पहिचान मेटेर विदेशीहरूका इसारामा चल्नेहरूले पहिचान अन्त्य गर्छ। यसैले सबैको पहिचानको रक्षा नै पहिचानवाद हो। देगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हलाई लिएका छन्। उनीहरूले नमुना मतपत्र प्रकाशित गरेर जनतामा भोट यहाँ हाल्नु भनेर देखाउन लगेकोमा मुडा चुनाव चिन्ह सबैले हटाएर छापेका छन्, मुडा चाहिँ हटाएका छन्। अर्थात् सबै मुडा चुनाव चिन्हका स्वतन्त्र साझा उम्मेद्वार देगेन्द्र थेगिमज्यूसँग डराएका छन्। हामीले यति बेला साँच्चै जनताको साथी शत्रु, साँच्चै बैरी मित्र चिन्न पर्ने जरुरी छ र एकजना मात्रै पनि संसदमा हामीले जनताको आवाज बोल्ने, दलहरूले भनेका एजेन्डामा थपडी मात्रै नबजाउने प्रतिनिधि पुर्याउन जरुरी छ। र इलाम चेतनाको दृष्टिले उच्चतम स्थानमा रहेको जिल्ला हो, त्यहाँका नागरिकहरूले यो बुझ्नुहुनेछ र यो मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाली पार्टीले अहिले लिएको निर्णयको म विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु। यो सचेततापूर्वक लिनुभएको निर्णयले जाति जनजातिको कुरा उहाँहरूले उठाइरहनु भएको छ। लिम्बू नै समुदायको हुनुहुन्छ, यो अर्को के राष्ट्रिय परतन्त्र पार्टीको पनि मिलन लिम्बू भन्ने उहाँले पाइहाल्नुहुन्छ भोट पनि भनेको विश्लेषकहरूको चर्चा सुने। तर एकल पहिचानवादी पार्टी भनेकै त्यही पार्टी हो। एकल पहिचानवादी पार्टी भनेकै एमाले नै हो। यसैले त्यो एउटा सोझो नेवार जनजातिको छोरा ढाका प्रसादले उसको सभापतिले पैसा लिएको कुराको प्रमाणै अडियो राखिदिँदा पनि 24 घन्टाकै 48 घन्टाभित्र स्टन्ट गर्नलाई उहाँलाई हटाइयो। तर अहिलेको गृहमन्त्री भन्ने ठगहरूको नाइके, जसका विरुद्ध जारी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो। त्यो एमालेमा शेरबहादुर तामाङज्यू अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। तर 70 करोडको अडियो प्रमाणै आउँदा पनि यो त संसारको सबभन्दा इमानदार, कहाँ उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर केपी ओलीज्यूले काखी च्यापेर सधैँभरि सुरक्षित गराइरहनु भयो, किनकि त्यो बाँसकोटा बाहुन थियो। यिनीहरू एकल पहिचानवादी पार्टीहरू हुन्। अब तपाईँ आउनुहोस् यहाँभित्र जसको मूल नेतृत्व नै त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ। त्यो अर्को सुभाष नेम्बाङज्यूको सुपुत्र, अहिलेसम्म काम त केही पनि बिगार्नु भएको छैन, तर उहाँ सुहाङ नेम्बाङ नभएर सुहाङ ओली भइसक्नु भएको छ। यसो भएको हुनाले इलामेली जनताले राम्रोसँग बुझ्न सक्नुहुन्छ कि मैले यसो भनेर फेरि जातका आधारमा भोट हाल्नुहोस् भनेको होइन। मैले भनिरहेको साँचो पहिचान, हाम्रो पहिचान। ल छेत्री ब्राह्मणको कुरा गरौँ, इलामका छेत्री ब्राह्मणले किन दिगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हमा भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने भने मेरो पहिचानले महिलाहरूलाई उच्च स्थान दिएको थियो र लगानी नगरिकन 15% मालिक हुन्छन् टेलिभिजन। व्यापार यही हो। हिजो ओलीले यही गर्थे, प्रचण्डले यही गर्थे, फलानु टावरमा ओलीको यति, प्रचण्डको यति, मैले पनि त्यही सिक्नुपर्ने रहेछ भनेर सिक्यो नयाँ पुस्ताका तिग्रेहरूले। अनि यति यति प्रतिशत, मेरो 1 रुपियाँ पनि लगानी चाहिँ छैन, तर मेरो यति प्रतिशत छ यहाँ भन्दै हिँड्यो। उसले जानेकै त्यही हो। वैचारिकी र दार्शनिकीका दृष्टिले दरिद्रहरूको यस्तो चलन चाँजो हुन्छ राजनीतिमा। म भन्दै थिएँ, तपाईँ यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू गाडी चढ्नुहुन्छ होला, मोटरसाइकल चढ्नुहुन्छ होला, तपाईँले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5,000 तिर्नुहुन्छ होला। तपाईँले तिरेको त्यो 5,000 रुपियाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्यकोषबाट बजेट छुट्याउँदैखेरि पार्टीको खातामा हाल्छन्, त्यहीँ खर्च हुन्छ। हामीले तिरेको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च हुन्छ। त्यो रकम मोटरसाइकल बापतको 5,000 हामीले वार्षिक जुन तिर्छौँ नि, त्यसले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। यो मेरो शास्त्रले भनेको छ। मेरो शास्त्रले भनेको छ कि सर्ववर्णेभ्यो चौररितम राजम धनम दातव्यम सर्ववर्णेभ्यो। सबै जात जाति समुदाय मध्ये कमजोर जाति, कमजोर समुदाय, अल्पसङ्ख्यकहरूलाई थोरैभन्दा थोरै कर लिएर अनि सम्पन्न हुनेहरूबाट तुलनात्मक रूपमा बढी कर लिएर नसक्ने मान्छेहरूका लागि खर्च गर्नुपर्छ। उन्नत लोकतान्त्रिक कर प्रणालीको व्यवस्था, त्यसको संयोजन हाम्रो वेदले गरेको छ। हो, यस्तो शासन व्यवस्था चाहिएको हो। यसैले हामीले अहिले भनिरहेको तपाईँ क्षेत्री ब्राह्मण साथीहरू जो हुनुहुन्छ, तपाईँ र मेरो पहिचान अहिलेसम्मका काङ्ग्रेस एमाले माओवादीले नै सकेको भएको हुनाले अब हामीले पहिचानको कुरा गर्नुपर्छ। त्यो पहिचान विदेशी पहिचान होइन, स्वदेशी पहिचान, रैथाने पहिचान। त्यहाँभित्र हामी राई, लिम्बू, क्षेत्री, मगर, ब्राह्मण, मधेसी, हिमाली, पहाडी जो पनि हुन सक्छौँ। यो ढङ्गले हामीले सोचेनौँ भने, दलको मात्रै बनेर सोच्यौँ भने विभेद त्यहीँभित्र छ। यसैले पहिचानको पक्षमा पहिला उठौँ। त्यो पहिचान सबैको पहिचान हो। अब चाहिँ क्लियर भइसकेको छ देशव्यापी रूपमा। र इलाममा इलामेली जनताले पहिचान भनेको सबैको हुँदो रहेछ, क्षेत्री ब्राह्मणदेखि सबैको हुँदो रहेछ र सर्व पहिचानको पक्षमा अब लाग्नु पर्दो रहेछ भन्ने आवाज जुन उठाइरहेको छ, यो आवाज अरू दलहरूको कानमा पुगिसकेको छ, तर उनीहरूसँग जवाब छैन। कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो, बालेनज्यू यहाँबाट इलाम जानु भएन त तपाईँहरू भन्नु मात्रै हुन्थ्यो, इलाम जानु भएन, खोइ त उहाँको समर्थन देखिएन भन्दै हुनुहुन्थ्यो। त्यसो भन्ने माओवादीहरूलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ता को को चाइना गएर माओलाई भेटे?
एमाले साथीहरू भन्दै हुन्थ्यो बालेन उहाँ इलाम जानुभयो, अनि तपाईँ मार्क्सवादी भएको, मार्क्स त जर्मनीमा जन्मेको हो नि, जर्मनीमा गएर भेट्नु भएको थियो मार्क्सलाई, विचारलाई भेटिरहनु पर्दैन। तपाईँले भनेको लेनिनवादी, त्यो रसामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो, अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने, त्यस्तो होइन। समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसाईज्यूले खुलेर भनिदिनु भएको छ यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसाईज्यूले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको पटक इलामको मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो, पार्टीले टिकट दिएको होइन, जनताले दिएको हो। यसो भएको हुनाले जनताको जित सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ। निर्मम र ऐतिहासिकताका दृष्टिले साँच्चै उपयुक्त निर्णय जसले लिन सक्छ त्यो सानो रूपमा रहेको सङ्ख्याले नै विजय प्राप्त गर्न सक्छ। अत्यन्त प्रतिकूल अवस्थामा लाखौँ कौरवहरूको सेनाको अगाडि पाँचैजना मात्रै पाण्डवहरूको तर्फबाट गरिएको निर्णय र त्यसका लागि सारथी बनेर कृष्णले लिनुभएको निर्णयले अन्ततः युद्ध जित्यो। बानर सेना धेरै ठुलो थियो। रामायणको हामीलाई अध्ययन छ, तर लाखौँको बानर सेनाको अगाडि एकजना मात्रै रामले लिएको निर्णय र उहाँलाई सघाउन लक्ष्मणले लिएको, भरतले लिएको निर्णय, त्यो उपयुक्त समयमा लिएको उपयुक्त निर्णय, त्यो निर्णयलाई हेर्दा सङ्ख्यामा ठुलो भएकाहरूले जुन हाँसो गरेका थिए त्यो हाँसो अन्ततः आँसुमा परिणत भयो। हाम्रो नेपाली पार्टीले ऐतिहासिक कालक्रममा लिएका यस्ता कैयौँ निर्णयहरू छन् जुन निर्णयले यो मुलुकको कोसेढुङ्गा साबित हुने गरिकनको इतिहास लेख्नेछ। अहिले पनि प्रदेश सभामा सांसदहरू हुनुहुन्छ हाम्रो नेपाली पार्टीको तर्फबाट, मन्त्रालय पनि सम्हालिरहनु भएको छ, असल कामहरू गर्नुभएको छ। गलत काम हुन नदिनका लागि त्यहाँ पहरेदार बनेर उभिनु भएको छ जनताको तर्फबाट। यो खरो उत्रिसकेको पार्टी हाम्रो नेपाली पार्टीको अघिल्लो महानिर्वाचनमा भएको अत्यन्त छोटो समयका बीचमा पनि प्रचार प्रसार जे जति थियो त्यसका बावजुद पनि पाएको जनमत धेरै ठुलो छ र इलाममा हाम्रो नेपाली पार्टीको तर्फबाट त्यहाँ साथ, समर्थन, सहयोग, शुभकामना, शुभेच्छा व्यक्त गर्नुहुनेहरूको धेरै ठुलो सङ्ख्या छ। अहिले तपाईँले एमालेको कुनै उम्मेदवारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउने, त्यो बाहेक अर्को उसको कुनै काम हुँदैन। कङ्ग्रेसलाई जिताइदिनु भयो, भाउजूको कृपाबाट उम्मेदवार बनेको कङ्ग्रेसको एउटा उम्मेदवार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र संसदमा कङ्ग्रेसले जे भन्छ त्यसमा आँखा चिम्लेर थप्पडी बजाउने मात्रै हो। मान्छेहरूले भनिरहेका छन् कि त्यहाँ डेगेन्द्र थेगिमज्यू लिम्बू समुदायको हुनुहुन्छ, जनजाति समुदायको हुनुहुन्छ। यो जात जातिका कुरा गर्नेहरू सबै कुजात हुन्, जात जातिका कुरा गर्नेहरू कुजात हुन्। कहीँ कुजात भन्ने छ भने, हुन्छ भने सबैभन्दा पहिलो पहिचान भनेको नेपालीको पहिचान, नेपालको पहिचान, सर्वपहिचान र समभाव हो। हामी क्षेत्रीय ब्राह्मणहरू नै पनि डेगेन्द्र थेगिमज्यूलाई पहिचानको पक्षमा यो पटकको मत प्रयोग गरौँ किन भनिरहेका छौँ? यसकारण भनिरहेका छौँ कि मैले, मेरो परिवारले, मेरो समुदायले, म क्षेत्रीय ब्राह्मणहरूले हिजो हजुरबुवा हजुरआमा आमा बुवाको किरिया बसेको बेला, छोपो ओढेर किरिया बसेको बेलामा क्षेत्री बाहुनको किरियापुत्रीका मुखमा मासु कोच्याइदिने यिनै काङ्ग्रेस, एमाले र माओवादीहरू हुन्। यिनीहरू हुन् र यिनीहरूले मेरो पहिचानमाथि धावा बोलेका छन्। मेरो पहिचानमा धावा बोल्ने र अहिलेको संविधान जारी गरेर हाम्रा नेपाली चेलीबेटीहरूलाई बलात्कार गरेर मार्दा पनि मुद्दा नलाग्ने एमसिसीको 6.8 जुन छ त्यसलाई स्वीकार गर्नेहरूले विदेशीको पहिचान स्वीकार गरेका छन्।